दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। बागी उम्मेदवारी दिएका गण्डकी प्रदेशका उम्मेद्वारले लिए उम्मेदवारी फिर्ता। बागलुङमा केसीलाई सहज, पौडेललाई चुनौती। लगातार परेको वर्षाका कारण पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा पहिरो जाँदा 3 घर विस्थापित। पूर्व पश्चिम राजमार्गमा यातायात सञ्चालन। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका बागलुङका 5 जनाले लिए उम्मेदवारी फिर्ता। स्याङ्जाका 7, म्याग्दीका 1, कास्कीका 16, गोर्खाका 7 र मुस्ताङका 3 जनाको पनि उम्मेदवारी फिर्ता। धोरपाटन शिकार आरक्षमा सुरु भयो शिकारको याम। 8 नाउर र 5 झारलको शिकार गर्न अनुमति। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा दैनिक 1300 सुरक्षाकर्मी खटिने। प्रतियोगितालाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने गरी सुरक्षा कार्ययोजना। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेशका विभिन्न राजनीतिक दलले आफ्नो उम्मेदवारी फिर्ता लिएको प्रसङ्गबाट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा गण्डकी प्रदेशका विभिन्न राजनीतिक दलले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। गण्डकी प्रदेशमा को कोले लिए त उम्मेदवारी फिर्ता, एक सामग्री। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि कास्कीबाट प्रतिनिधि सभातर्फ 7 र प्रदेश सभाका 9 जना गरी उम्मेदवारी दिएका 16 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। कास्की निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा राप्रपा नेपालका महेन्द्र खत्री, स्वतन्त्रबाट घननाथ सापकोटा र आनन्द सापकोटाका साथै प्रदेश सभा 1बाट स्वतन्त्रबाट भरतराज तिवारी र प्रदेश 2बाट दिलमया मुक्तान, क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभामा दर्ता राप्रपा नेपालका अजय विश्वकर्मा र प्रदेश सभा 1बाट जसपाका ईश्वर कुमार गुरुङ, राप्रपा नेपालका दीपक विश्वकर्मा साथै स्वतन्त्रबाट सुन्दर बरालले उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यस्तै क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा एमालेका बागी उम्मेद्वार जगन्नाथ बास्तोला, राप्रपा नेपालका रामराज दाहाल र स्वतन्त्रका एम कृष्ण पौडेलले उम्मेदवारी फिर्ता लिनुभएको छ। क्षेत्र नम्बर 3 को प्रदेश 1 क्षेत्रबाट जसपा नेपालका जगतबहादुर गुरुङ र स्वतन्त्रबाट लीलाधर ढकाल र चन्द्रबहादुर गुरुङ एवं प्रदेश 2बाट राप्रपा नेपालकी चिना दवाडीले उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यस्तै लमजुङमा प्रतिनिधि सभाका 2 जना र प्रदेश सभा सदस्यका लागि मनोनयन दर्ता गराएका 2 जनाले गरी 4 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। प्रतिनिधि सभा उम्मेद्वार स्वतन्त्र उम्मेद्वार प्रकाश जोशी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका बिना गोतामेले गठबन्धनलाई समर्थन गर्ने भन्दै मनोनयन फिर्ता लिनुभएको छ। प्रदेश 1 मा उम्मेदवारी दिएका नेपाली कंग्रेस बीपीका अस्मिता गुरुङले गठबन्धनलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिनुभएको बताउनुभयो। प्रदेश 2 मा हाम्रो नेपाली पार्टीका विमल घिमिरेले नेकपा एमालेलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यस्तै आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि स्याङ्जाबाट प्रतिनिधि सभातर्फ 4 र प्रदेश सभाका 3 जना गरी 7 जनाले उम्मेदवारी फिर्ता लिनुभएको छ। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका गोविन्द बहादुर राणाभाट, एकीकृत समाजवादीका विष्णु गिरी र स्वतन्त्र उम्मेद्वार अर्जुन प्रकाश पौडेलले उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका मेखलाल श्रेष्ठ, प्रदेश सभा 2 मा एकीकृत समाजवादीकी शर्मिला पौडेल र मनोज नेपाली खर्तीले उम्मेदवारी फिर्ता लिनुभएको छ। साथै आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउनुभएका बागलुङका 5 जनाले उम्मेदवारी फिर्ता लिनुभएको छ। नेपाली कंग्रेसका कृष्णशङ्कर श्रेष्ठ, स्वतन्त्र उम्मेद्वार भीमलाल पोखरेलले उम्मेदवारी फिर्ता लिएको सहायक निर्वाचन अधिकृत ऋषिराम रिजालले बताउनुभयो। निर्वाचन क्षेत्र नम्बर 2-2 मा प्रदेशसभातर्फ उम्मेदवारी दिनुभएका दीपक थापा, कर्मती पुन र प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका कपिल देव न्यौपानेले पनि उम्मेदवारी फिर्ता लिनुभएको रिजालले बताउनुभयो। त्यस्तै म्याग्दी निर्वाचन क्षेत्रको प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराउनुभएका कंग्रेसका नेत्र महतले उम्मेदवारी फिर्ता लिनुभएको छ। प्रदेश क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका हरि भण्डारीले उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यसैगरी मुस्ताङमा प्रतिनिधि सभातर्फ 3 जना र प्रदेश सभा क्षेत्र नम्बर 2 का 1 जनाको उम्मेदवारी फिर्ता लिनुभएको छ। मुख्य निर्वाचन अधिकृत ईश्वर पराजुलीका अनुसार प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएका राप्रपाका मानबहादुर विक, स्वतन्त्र उम्मेदवारी दिनुभएका सुरज लालचन र सुरेन्द्र शेरचनले उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यसैगरी प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएका राप्रपाका नेपालका जेम्स हिराचनले उम्मेदवारी फिर्ता लिनुभएको छ। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि तनहु 1 का उम्मेद्वार गोविन्दराज जोशीले चुनाव चिन्ह कैंची पाउनु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले स्वतन्त्र उम्मेद्वार जोशीलाई कैंची चुनाव चिन्ह प्रदान गरेको हो। जोशीले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसै क्षेत्रबाट नेकपा एमालेबाट एकबहादुर राणा पनि उम्मेद्वार हुनुहुन्छ। गत स्थानीय तह निर्वाचनमा जोशीका छोरा दीपकराज जोशीले पनि चुनाव चिन्ह कैंची लिएर ब्यास नगरपालिकाको प्रमुख पदमा निर्वाचन लड्नु भएको थियो। यसैगरी बागी उम्मेदवारी दिनुभएका गण्डकी प्रदेशका उम्मेद्वारले बुधबार उम्मेदवारी फिर्ता लिनुभएको छ। बागलुङ 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्नुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी विरुद्धका बागीले उम्मेदवारी फिर्ता लिनुभएको छ। केसी गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। अब केसी विरुद्ध एमाले उम्मेद्वार सूर्य पाठक प्रमुख चुनौती बन्नु भएको छ। बागलुङ 2मा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भने चुनौती देखिएको छ। माओवादीका तुलसी अर्यालले पौडेल विरुद्धको बागी उम्मेदवारी भने फिर्ता लिएनन्। जनयुद्धका दौरान कास्कीबाट शहीद हुनुभएका राजविक्रम भुर्तेल र सीता भुर्तेलकी छोरी अनिता भुर्तेलले प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 3 मा उम्मेदवारी कायम राख्नु भएको छ। उम्मेदवारी फिर्ता गर्ने निर्धारित समयमा पछि नहटेपछि उहाँको उम्मेदवारी कायम भएको हो। निर्वाचन आयोगको तालिका अनुसार उहाँले चुनाव चिन्ह ग्यास सिलिन्डर पाउनु भएको छ। अनिताको चुनावी क्षेत्रमा नेकपा माओवादी केन्द्रबाट रामजी बरालले उम्मेदवारी दिनुभएको छ भने नेकपा एमालेबाट दामोदर बैरागी प्रतिस्पर्धामा हुनुहुन्छ। अनिता माओवादी केन्द्र निकट अखिल जनस्वास्थ्यकर्मी महासंघमा समेत आबद्ध हुनुहुन्छ। त्यसैगरी कास्की क्षेत्र नम्बर 2मा बागी उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री महादेव गुरुङले आफ्नो उम्मेदवारी कायम राख्नु भएको छ। गुरुङले बार्गेनिङका लागि नभई सिद्धान्त र निष्ठाको पक्षमा उम्मेदवारी दिएको भन्दै उम्मेदवारी फिर्ता नलिएको दावी गर्नुभयो। उम्मेदवारी फिर्ता गराउन पार्टी सभापति शेरबहादुर देउवाले फोन गरे तापनि उम्मेदवारी फिर्ता नलिने जवाफ दिएको बताउनुभयो। गुरुङले उम्मेदवारी फिर्ता नलिएपछि श्रीनाथलाई चुनौती थपिएको छ। त्यस्तै निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा एनजीओ सम्बन्ध कर्मचारीलाई चुनावी प्रचार प्रसारमा रोक लगाएको छ। गैर सरकारी संस्था, विकास साझेदारी संस्था सम्बन्ध पदाधिकारी तथा कर्मचारीहरूले राजनीतिक दल वा उम्मेद्वारहरूको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न आयोगले एक सूचना जारी गर्दै रोक लगाएको हो। आयोगले निर्वाचन अवधिभर कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम समेत रोक्न निर्देशन गरेको छ। त्यस्तै मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य चयनको निर्वाचनमा केन्द्रमा हैकम राख्ने दुई नेता स्याङ्जाको क्षेत्र नम्बर 2बाट केन्द्रीय उपसभापति धनराज गुरुङ र केन्द्रीय सचिव पद्मा अर्याल बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। आगामी मङ्सिर 4 गते हुने संघीय तथा प्रदेश निर्वाचनमा तनहुबाट 2,48,495 मतदाता सहभागी हुँदैछन्। गत जेठ महिनादेखि यता 4,155 नयाँ मतदाता थपिएपछि उक्त संख्या पुगेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकालले जानकारी दिनुभयो। यसैगरी आगामी मङ्सिर 4 गते हुन गइरहेको संघीय तथा प्रदेशको निर्वाचनमा मतदान केन्द्र मतदान स्थलको साथै अस्थायी मतदान केन्द्र रहनेछ। सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, कैदीबन्दी र आश्रममा रहेका ज्येष्ठ नागरिकका लागि लक्षित गरी अस्थायी मतदान केन्द्र स्थापना गर्न लागेको हो।
नवलपरासी पूर्वको गैडाकोट नगरपालिकामा घरमै भत्ता पाउँदा ज्येष्ठ नागरिक खुसी भएका छन्। 89 वर्षीय सुकुमाया थापा सामाजिक सुरक्षा भत्ता घरमै पाउँदा निकै खुसी लागेको बताउनुहुन्छ। सामाजिक सुरक्षा भत्ता पाउने खुसी भन्दा पनि बैंकमा लाइन बस्नुपर्ने, घन्टौं लगाएर जानुपर्ने, बाटोको समस्याले सताएर दिन स्मरण गर्दै 2074को निर्वाचनपछि जनप्रतिनिधिले घरमै भत्ता ल्याइदिएकाले सहज भएको बताउनुहुन्छ। पूर्व पश्चिम राजमार्गको पूर्वी नवलपरासी दाउन्नेमा पहिरोले अवरुद्ध सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। लगातार केही दिनदेखि परेको वर्षाले दाउन्ने बजारको तल्लो भागमा पहिरो गएपछि पूर्व पश्चिम राजमार्ग र बजारका घरहरूमा चिरा परेपछि सडक अवरुद्ध भएको थियो। अवरुद्ध सडक बुधबार साँझदेखि एकतर्फी रूपमा सञ्चालनमा आए पनि ठूला मालवाहक सवारीलाई पूर्वमा दुम्कीबास र पश्चिम बर्दाघाटमा रोकिएको थियो। नेपाल प्रहरी र सडक विभागको सहकार्यमा रातभरमा सडकलाई दुईतर्फी सञ्चालनमा आउने गरी तयार पारिएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताउनुभयो। नेपालको एकमात्र वैधानिक शिकार आरक्ष क्षेत्र धोरपाटन शिकार आरक्षमा यस वर्षको शिकार पर्यटन याम सुरु भएको छ। जंगली जनावर नाउर र झारलको शिकार गर्न विदेशका व्यावसायिक शिकारी धोरपाटन आउन थालेका हुन्। असोजको अन्तिम सातादेखि सुरु हुने शिकारका लागि शिकारी आरक्ष क्षेत्रमा आउन थालेको धोरपाटन शिकार आरक्ष कार्यालयका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले बताउनुभयो। शिकारीका लागि आवश्यक बन्दोबस्ती र मार्गनिर्देशनका लागि धोरपाटन शिकार आरक्ष कार्यालयले आफ्ना कर्मचारी र शिकारीका फरिया सम्बन्धित ब्लकमा पठाइसकेको छ। लिबर्टी इनर्जी हाइड्रोपावरद्वारा निर्माण गरेको माथिल्लो दोर्दिएको उत्पादित बिजुली परीक्षण सुरु भएको छ। दोर्दी गाउँपालिका 6 दोडेनीमा स्थित 25 मेगावाट क्षमताको सो आयोजना एक महिना अघि निर्माण सम्पन्न भएको थियो। नेपाल विद्युत प्राधिकरणको अनुमति र प्राविधिकरणबाट कर्मचारीको उपस्थिति भएसँगै परीक्षण सुरु भएको छ। यस आयोजनाको बाँकी रहेको काम पेनिस्टक पाइपमा टनेलमा पानी भर्ने काम, हेडबक्समा गत वर्ष बाढीले क्षति बगाएपछि उक्त समयमा बिजुली उत्पादन गर्न असफल भए पनि ती सबै काम सम्पन्न गरेर उत्पादित बिजुली परीक्षण अघि बढेको आयोजनाले जनाएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समुद्घाटन शुक्रबार उपराष्ट्रपतिले गर्नुहुने भएको छ। समुद्घाटन समारोहको तयारी के कस्तो भइरहेको छ, एक सामग्री।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आयोजना हुन गइराखेको छ। यो हाम्रो लागि, गण्डकी प्रदेशको लागि र विशेष गरेर कास्की जिल्लाको लागि अत्यन्त गौरवको कुरा हो र यसलाई यो हामी यो खेलकुदको चाहिँ आवश्यक व्यवस्थापनका हामी अन्तिम तयारीको हामी अन्तिम दिनमा छौँ। आज मैले यहाँ आवश्यक व्यवस्थापनले कसरी व्यवस्थापन गरिरहेको छ हेरेँ, सबै सम्पूर्ण व्यवस्थापन अत्यन्त चुस्त दुरुस्त छ र यो खेलकुद प्रतियोगितालाई अत्यन्त मर्यादित र शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि सुरक्षा निकाय अत्यन्त चुस्त र दुरुस्त ढङ्गले परिचालन भएको कुरा पनि म यहाँलाई जानकारी गराउन।
एकदम यो छोटो समयमा पनि हामीले गर्नुपर्ने मेहनत, एक्सर्साइज एकदम do and डाईको अवस्थामा हामीले गरिरहेका छौँ र मलाई लाग्छ महिनौ दिनसम्म गरेको मेहनत भन्दा यो 5-7 दिनको मेहनत कम जस्तो देखिन्छ जस्तो मलाई लाग्दैन। ग्राउन्डमा हामीले अत्यन्तै ठुलो मेहनत स्कुलले पनि गर्नुभएको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि गर्नुभएको छ। त्यसै गरेर हाम्रा कोरियोग्राफर साथीहरू बिहानबाट बेलुकासम्म खटिनु भएको छ। यसको परिणाम भोलि देखिन्छ मलाई लाग्छ। म आशावादी छु अत्यन्तै। जुन हामीले मेहनत गरेका छौँ त्यो मेहनतको फल चाहिँ अवश्य राम्रो आउनेछ। एउटा राष्ट्रले आयोजना गरेको नवौँ राष्ट्रिय खेलकुदको उद्घाटन समारोह भव्य एवं सभ्य हुनुपर्छ भनेर हामीहरू लागिरहेका छौँ। त्यसलाई सक्दो प्रयास हामीले गरिरहेका छौँ भव्य बनाउनका निम्ति। अब हुन त खास के हो भने यो मानव हाम्रो देशको यो ओलम्पिक हो होइन, एउटा राष्ट्रले आयोजना गरेको खेलकुद, त्यसको समारोह, त्यो राष्ट्रको पहिचान हो। खासै त्यति सक्दिनँ, तथापि जति हुँदै आइरहेको हो त्यतिसम्म त्योभन्दा कमजोर चाहिँ हुँदैन प्रस्तुतिहरू।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो राष्ट्रलाई पहिचान गराउने कुरा एउटा खेलले गर्छ, स्वास्थ्यको लागि राष्ट्रको लागि खेल हुन्छ र खेलसँग जोडेको यो नृत्य, गायन, वाद्यवादन, सांस्कृतिक कुरा एकदम एक आपसमा परिपूरक जस्ता हुन् र त्यसको लागि जुन उद्घाटन समारोह छ, यो समारोहमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, समस्त खेलाडीहरू, देश विदेशमा रहनुहुने खेलाडीहरूको लागि यो ठुलो चाड हो, यो पर्व हो। यो पर्वलाई हामीले हर्षोल्लासका साथ मनाउनुपर्छ र यस्ता यी कार्यक्रमहरू हुँदै गर्दाखेरिमा यो खेलाडीहरूलाई अझ ऊर्जा थप्ने काम गर्छ र यी समारोहहरूले अझै कलाकारहरूलाई निखारिने, माझिने र मैले देशको सेवा गर्ने मलाई अवसर मिलेको छ र यो समारोहमा मैले नाच्न पाउनु भनेको यो ऐतिहासिक कार्यक्रम हो। मेरो विद्यार्थी लाइफमा, विद्यार्थी जीवनमा मैले पनि नवौँ राष्ट्रिय खेलकुदमा डान्स गरेको थिएँ नि भन्ने यादगार सपनाहरू बोकेर यी विद्यार्थी भाइ बहिनीहरूले जानेछन्। जीवनमा मात्र एकचोटि यस्तो अवसर आउनेछ विद्यार्थी भाइ बहिनीहरूको लागि, त्यसको लागि पनि अवसर हो। र हामी डान्स कोरियोग्राफरहरू पनि यति खुसी छौँ। हामी लगभग 35 जनाको सङ्ख्यामा कोरियोग्राफरहरू जुटिरहेका छौँ। म महेश गोदारको एक्लो प्रयासले होइन, यो सम्पूर्ण कोरियोग्राफर साथीहरूको मेहनतले, स्कुलको विद्यार्थीहरूको, स्कुल प्याप्सन एन्ड प्याप्सन युनिप्सले यति ठुलो सहयोग गर्नुभएको छ, जसको कारणले गर्दा यति छोटो समयमा हामीले सोचेको भन्दा पनि राम्रो। इभन म एउटा कोरियोग्राफर जसले 30औँ वर्ष यो क्षेत्रमा बिताएको छु, मैले आफैले पनि यो सोचेको भन्दा राम्रो परिणाम आउने मैले महसुस गरिरहेको छु।
तयारी यहाँहरूले देख्न सक्नुहुन्छ, एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ, एकदमै राम्रो भइरहेको छ। हामीले अहिले जति पनि विगतका खेलकुदहरू भए त्योभन्दा एकदमै पृथक छ मलाई लाग्छ र अरूले पनि भन्ने गर्नुभएछ। अहिले यतिखेर हामीले छोटो समयको तयारीमा पनि एकदम राम्रो भइरहेको छ। म सम्पूर्ण पोखरावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवलोकन गरिदिनु, सम्भव भएसम्म स्टुडियोमै आएर हेरिदिनुहोस्। यदि सम्भव नभएसम्म पनि हामीले प्रत्यक्ष प्रसारण गर्दैछौँ, घरमै बसेर पनि आफ्नो टेलिभिजनमा हेरेर नौौँ राष्ट्रिय गेमको एकदमै मनोरञ्जन गर्नुहोस्। नौौँ राष्ट्रिय गेम हेरेर अनि आनन्द लिनुहोस् र खेलकुदलाई माया गरिदिनुहोस्। यहाँहरूले सधैँ माया गर्नुपर्छ र नेपाली खेलकुद र खेलाडीको हौसला बढाइरहनुहुनेछ भन्ने म यही नै आशा गर्दछु।
गण्डकी प्रदेशमा 4 दशकको अन्तरालपछि आयोजना हुन लागेको नवौं राष्ट्रिय खेलकुदमा सुरक्षा प्रबन्धलाई विशेष महत्त्वका साथ व्यवस्थापन गरिएको छ। खेलकुद प्रतियोगितालाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने गरी सुरक्षा कार्ययोजना बनाइएको छ। खेलाडी, दर्शक र पाहुनाको सुरक्षाको पूर्ण अनुभूति गर्ने गरी सुरक्षालाई ध्यान दिइएको छ। शुक्रबारदेखि कार्तिक 3 गतेसम्म मुख्य गरी पोखरा केन्द्रित भएर गण्डकी 8 जिल्लामा हुने प्रतियोगितामा 8000 हाराहारी खेलाडी, प्रशिक्षक र अफिसियल गरी 10,000 हाराहारीमा सहभागिता हुने भएपछि सुरक्षालाई चुस्त बनाउन यथेष्ट मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीको बेनीमा महिला भलिबल प्रतियोगिता सुरु भएको छ। खेलमा गण्डकी र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा भएको छ। एक सामग्री। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीको बेनीमा महिला भलिबल प्रतियोगिता सुरु भएको छ। खेलमा गण्डकी र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा भएको छ। लिग कम नकआउटमा खेलाइने प्रतियोगिताका लागि सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। 7 प्रदेशसहित नेपाली सेना, सशस्त्र र नेपाली प्रहरीका खेलाडीहरू बेनीमा आइसकेका छन्। समूह 1 र 2 मा 3-3 र समूह 3 र 4 मा 2-2 वटा टिम रहेका छन्। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा कुल 16 खेल सञ्चालन हुनेछन्। महिला भलिबलसँगै शुक्रबारदेखि म्याग्दीमा तेक्वान्दोका खेलहरू समेत सुरु हुँदैछन्। प्रतियोगितामा खेलाडी, प्रशिक्षक र व्यवस्थापक 11 टिमका 617 जना म्याग्दीमा आउँदैछन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत ह्यान्डबल महिला र पुरुषतर्फका समूह चरणका खेल जारी छन्। पोखरा रङ्गशालाको बहुउद्देशीय कभर्ड हलमा खेल भइरहेका छन्। खेलमा घरेलु टोली गण्डकी प्रदेशले तेस्रो जित निकालेको छ। गण्डकीले बागमती प्रदेशलाई 32-14 अङ्कले जित निकाल्दै महत्त्वपूर्ण 3 अङ्क बटुलेको छ। लगातार 3 खेल जितेको गण्डकीले यो सँगै 9 अङ्क पाएको छ। अर्को खेलमा त्रिभुवन आर्मीले लगातार तेस्रो जित जितेको छ।
आर्मीले प्रदेश 1लाई 44-10 अङ्कको जित निकालेको हो। आर्मीले पनि 9 अङ्क जोडेको छ। त्यस्तै सशस्त्र प्रहरी बलको एपीएफले पनि लगातार तेस्रो खेल जित्दै 9 अङ्क बनाएको छ। एपीएफले प्रदेश 1लाई 35-5 अङ्कले जितेको हो। ह्यान्डबलको पुरुषतर्फ नै लुम्बिनी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई पराजित गरेको छ। लुम्बिनीले सुदूरपश्चिममाथि 30-25 अङ्कको जित निकालेको हो। जितसँगै लुम्बिनीले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। अर्को खेलमा कर्णाली प्रदेशले सङ्घर्षपूर्ण जित निकालेको छ। निकै नै प्रतिस्पर्धात्मक खेलमा कर्णालीले बागमतीलाई 18-17 अङ्कले पराजित गरेको हो। महिलातर्फ नै लुम्बिनी प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 14-10 अङ्कले पराजित गरेको छ। दुई समूहमा विभाजन गरेर खेलाइएको छ। पुरुषतर्फ समूह कमा गण्डकी, मधेस, बागमती, आर्मी र कर्णाली प्रदेश छन्। समूह खमा एपीएफ, लुम्बिनी प्रदेश 1 र सुदूरपश्चिम प्रदेश छन्। त्यस्तै महिलातर्फ समूह कमा एपीएफ, लुम्बिनी, सुदूरपश्चिम र गण्डकी प्रदेश छन्। समूह खमा आर्मी, प्रदेश 1, बागमती, मधेस र कर्णाली प्रदेश छन्। विभागीय टोली नेपाल पुलिस क्लबले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। पोखरामा बुधबार भएको खेलमा पुलिसले प्रदेश 1लाई 118 रनको फराकिलो अन्तरले हराएको छ। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। बागी उम्मेदवारी दिएका गण्डकी प्रदेशका उम्मेद्वारले लिए उम्मेदवारी फिर्ता। बागलुङमा केसीलाई सहज, पौडेललाई चुनौती। लगातार परेको वर्षाका कारण पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा पहिरो जाँदा 3 घर विस्थापित। पूर्व पश्चिम राजमार्गमा यातायात सञ्चालन। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका बागलुङका 5 जनाले लिए उम्मेदवारी फिर्ता। स्याङ्जाका 7, म्याग्दीका 1, कास्कीका 16, गोर्खाका 7 र मुस्ताङका 3 जनाको पनि उम्मेदवारी फिर्ता। धोरपाटन शिकार आरक्षमा सुरु भयो शिकारको याम। 8 नाउर र 5 झारलको शिकार गर्न अनुमति। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा दैनिक 1300 सुरक्षाकर्मी खटिने। प्रतियोगितालाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने गरी सुरक्षा कार्ययोजना। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज संगालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।